नमस्कार, म कालिका प्रसाद रिमाल।
नमस्कार, म मिना ढकाल रिमाल।
हामी आज यो एउटा क्यालेन्डरको जादु लिएर आएका छौँ र क्यालेन्डर गत सालको यो नयाँ वर्ष आसपासमा त धेरै क्यालेन्डरहरू बजारमा आइसकेका हुन्थे र हाम्रो पसल घरमै पनि सहकारी ब्याङ्क, स्कुल यिनीहरूले चाहिँ हामीलाई प्रत्येकलाई बाँड्दै ल्याएका पनि हुन्थे। भनेपछि आज चाहिँ यो किन्न पनि नपाएर बल्ल बल्ल एक ठाउँ मैले किनेर ल्याएको छु र यसलाई हामीले वर्षभरिको कुन महिनाको कति गते के बार पर्छ भन्ने कुरा चाहिँ क्यालेन्डर नहेरी नै जान्न सक्ने एउटा फर्मुला म यहाँहरूको लागि जानकारी दिन आइरहेको छु र यसको लागि एक दुईवटा प्र्याक्टिस गरौँ।
सुरु गरौँ है त। वैशाखको 4 गते कुन बार पर्छ?
वैशाख 4 गते बिहिबार।
ओके। वैशाखको 22 गते कुन बार पर्छ?
त्यहाँकै सोमबार।
जेठको भनौँ है त। 13 गते कुन बार पर्छ?
7 दुना 14, 15, 16, 17 मङ्गलबार हो।
असारको 17 गते कुन बार पर्छ?
असार 17 गते बुधबार हो।
ओके, हो। साउनको 28 गते कुन बार पर्छ?
साउनको 28, 7 चौको 28 बुधबार हो।
हो। भदौको 29 गते के बार पर्छ?
भदौ 29, 7 चौको 28 सोमबार हो।
ओके। असोजको 19 गते के बार पर्छ?
असोज 19, 23, 7 21 सोमबार हो।
सोमबार। पुसको 16 गते के बार पर्छ?
पुसको 16 गते, पुसको 16 गते 7 दुना 14, 15, 16, 17, 18, 19 बिहिबार। मैले अम्लो गन्दा गन्दै दर्शकहरूले कतिपय अनुमान लगाइसक्नु होला मेरो ट्रिक यो कसरी के सूत्र होला, कसरी सूत्र बनायो भन्ने कुरा कतिपयले अनुमान काटिसक्नु भएको छ।
माघको आयो।
र म यस पछाडि यो सूत्र बनाउने तरिका पनि यहाँहरूलाई सिकाउँछु।
माघको 20 गते के बार पर्छ?
24, 7, 21, 22, 23, 24 मङ्गलबार।
ओके। फागुनको 20 गते के बार पर्छ?
फागुनको 20 गते 26, 7 चौको 8 बिहिबार।
ओके। पास हुन्छ। चैतको 24 गते।
7, 21, 22, 23, 24 मङ्गलबार।
ठिक छ।
ल ठिक छ। अब यहाँहरूलाई म यो कसरी चाहिँ मलाई यो फ्याक्ट्री भन्ने बित्तिकै जाने भन्दाखेरि यहाँहरूलाई जानकारी गराउँछु र एउटा सूत्र छ। एउटा सूत्र के छ भने यहाँ देखाउँछु। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत। वैशाखको लागि सूत्र 1 भयो, जेठको लागि सूत्र 4 भयो, असारको लागि 1 भयो, साउनको लागि 4 भयो, भदौको लागि 1, असोजको लागि 4, कार्तिकको लागि 6, मङ्सिरको लागि 1, पौषको लागि 3, माघको लागि 6, फागुनको लागि 4, फागुनको लागि 6 र चैतको लागि 0। यो एउटा सूत्र हो र यही सूत्र अनुसार हामीले प्रत्येक महिनाको गतेहरू के बार पर्छ भनेर हिसाब गर्न सकिन्छ। जस्तै वैशाखको 1, वैशाखको सूत्र 1 भएको हुनाले गर्दाखेरि वैशाख 5 गते के बार पर्यो भन्दाखेरि 5 गतेको 5 र सूत्रको 1 जोड्दाखेरि 6 हुन्छ। 6 भनेको शुक्रबार हो, त्यसकारण वैशाख 5 गते शुक्रबार पर्छ। अब यही गरिकन चैतको सूत्र छ 0, चैतको सूत्र 0लाई अब हामीले थपेर कति गते छ त्यसमा थपेर 7ले भाग गर्ने, 7ले भाग गरिसकेपछि आएको शेषलाई चाहिँ हामी गतेमा रूपान्तरण गर्छौँ। जस्तै चैत 10 गते के बार पर्यो भनेर हेर्नु पर्यो भने चैत 10 गते 10 र 0 जोड्दाखेरि 10 र 0 जोड्दाखेरि 10 भयो र 7ले भाग गर्दाखेरि 7 1 7 भयो र 3 शेष आयो। 3 शेष भनेको मङ्गलबार, मङ्गलबार हुँदो रहेछ। अब यसै गरी अर्को एउटा गरौँ, पौष 15 गते के बार पर्दो रहेछ भन्दाखेरि पौषको 3 र गतेको 15, 15 3 18 भयो, 7ले भाग गर्दाखेरि 7 दुना 14, 4 शेष आयो, 4 भनेको बुधबार, बुधबार पर्दो रहेछ भनेर जान्ने कुरा यो सूत्रबाट थाहा हुन्छ। र सूत्रलाई हामीले भित्तामा टाँसेर कण्ठ गर्न पनि सकिन्छ र सबभन्दा कण्ठ गर्नको लागि सबभन्दा सजिलो उपाय के छ भन्दाखेरि यसलाई फोन नम्बर कण्ठ गरे जस्तो 14 14 14 61 34 60, 14 14 14 61 34 60।
महिना पनि थाहा पाउनु
14 14 14 61 34 60 भनेर हामीले 10 चोटि भन्यो भने यसलाई कण्ठ हुन्छ। र 14 भन्नाले 1 र 4 14, 1 भनेको वैशाख, 4 जेठ भनेको फेरि 4, अनि असारको पनि 1, साउनको पनि 4 गर्दा गर्दै अब 14 14 14 61, 61 भनेको कार्तिक 6 भयो, मङ्सिर 1 भयो। अब यो सूत्रले गर्दाखेरि कतिपय हामीले प्र्याक्टिस गरुन्जेललाई अम्लाको टुप्पामा लेखेर पनि हामीले जादु गर्न सक्छौँ, मान्छेहरूको छेउमा ट्रिक एउटा जादु गर्न सक्छौँ र कतै भित्ताको कुनातिर कतै लेखेर पनि हामी जादु गर्न सक्छौँ। र तपाईँहरूले पनि यसरी प्र्याक्टिस गर्नुहोला। यस पछाडि अब फेरि म यहाँहरूलाई के भन्न गइरहेको छु भने यो चाहिँ वैशाखको 1 कसरी भयो, जेठको 4 कसरी भयो, असोजको 1 कसरी भयो, साउनको 4 कसरी भयो, फेरि यो त अहिले 2077 सालको लागि मात्रै भयो, अब 78 सालकोमा फेरि कसरी बनाउने सूत्र भन्ने कुराहरू पनि जानकारी दिन गइरहेको छु। म सोध्छु, तिमीले भन, वैशाख 1 गते के बार परेछ? वैशाख 1 गते के बार पर्यो?
सोमबार।
सोमबार पऱ्यो भनेपछि सोमबारको 2मा 1 घटाएर मैले सूत्र 1 बनाएँ। अब जेठ 1 गते के बार पऱ्यो?
बिहिबार।
बिहिबारको 5 भयो, 1 घटाएर मैले सूत्र 4 बनाएँ। र असार 1 गते के पऱ्यो?
सोमबार।
सोमबारको 2 सूत्र बनाउनलाई चाहिँ 1 बनाएँ, 1 घटाएर। यसै गरी साउनको 1 गते के बार पऱ्यो?
बिहिबार।
बिहिबारको 5 भयो र सूत्र 1 घटाएर 4 बनाएँ। भदौ 1 गते सोमबार होला, सोमबारको 2 हुन्छ तर 1 घटाएर सूत्र 1। यसै गरी कार्तिक 1 गते शनिबार हो, शनिबार भनेको 7 हो र सूत्रमा चाहिँ 1 घटाएर 6 मात्रै लेखेँ मैले। मङ्सिर 1 गते सोमबार हुनसक्छ,
सोमबार हुनसक्छ हो।
मङ्सिर 1 गते सोमबार भएपछि सोमबारको 2 तर 1 घटाएर मैले सूत्र 1 बनाएँ। पौषको 1 गते बुधबार हो र सूत्रमा चाहिँ बुधबारको 4लाई 1 घटाएर 3 बनाएँ। र माघ भनेको माघ 1 गते बिहिबार पर्छ, बिहिबार को 5 भयो र सूत्रमा चाहिँ 4 मात्रै लेखेँ 1 घटाएर। र यसरी प्रत्येक महिनाको 1 गते के बार पर्छ त्यसलाई 1 घटाएर सूत्र बनाउने। यहाँलाई सूत्र बनाउने तरिकाले पनि मैले सिकाइसकेँ, अब आफै यहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हस्त यस्तै जानकारीमूलक भिडियोलाई सिधै हेर्नको लागि मेरो फेसबुक पेज रिमाल डिजिटललाई लाइक र युट्युब च्यानल रिमाल डिजिटललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते।